आजभन्दा 13 वर्ष पहिला 500 पैसा लिएर काठमाडौँ छिरेका युवा पुष्प कार्की यति बेला करोडौँको बिजनेस सम्हालिरहेका छन्।
लगानी त हामीसँग जिरै लेभलको हो, लगानी नै थिएन। एकजना मेरो अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अलिकति थोरै सहयोग गर्नुभएको थियो। थोरै भन्नाले जम्मा 500 रुपियाँ मात्रै सापट्टि मागेर,
500 सापट्टि मागेर
एकदम 500 रुपियाँ सापट्टि मागेर एउटा हतौडो किनेको थिएँ अनि आरी किनेर।
आधुनिक प्रविधिलाई प्रयोग गर्दै सयौँ मानिसले गर्ने काम मेसिनले यसरी धमाधम काम गरिरहेका छन् मोडुलर फर्निचरमा पुष्प कार्कीले।
यो चाहिँ पेचकस एउटा तपाईँले देख्दाखेरि एउटा मार्तल या पेचकस के भन्नुहुन्छ, यसले चाहिँ हामीले पुरै दराज सेटअप गरिदिन्छौँ जम्मा यसैको मात्रै भरमा।
एउटा पेचकसले।
एउटा पेचकसले दराज सेटिङ भयो।
आहा, मेसिनको प्रविधि प्रयोग गरेपछि यति सजिलो छ है।
अरू के? एकदम एकदम जति मेसिनले गर्नुपर्ने काम हामीले यतै सेटिङ गरिसकेका हुन्छौँ भने घरमा लिएर जाँदा चाहिँ एउटा पेचकस र एउटा सानो मेसिन हुन्छ जुन पेचहरू कस्नलाई फास्ट गर्नको लागि जुन यो मेसिन रहेको छ।
आहा आहा आहा,
यसको काम पनि पेचकसै हो, फेरि यो अर्को केही गर्नु पर्दैन, यो पेचकस नै हो। यसलाई एउटै पेचकसमा यो नभए पनि गर्न चाहिँ सकिन्छ, यो नभए पनि गर्न सकियो।
यो दुईटा भएपछि दराज। आहा, सही मार्गमा हिँडे लक्ष्य पुरा गरिन्छ भन्ने उदाहरण पुष्प कार्कीले दिइरहेका छन्। आजभन्दा 13 वर्ष पहिलाबाट जम्मा 500बाट सुरु भएको मोडुलर फर्निचर यति बेला करोडौँको बिजनेसमा आइपुगेको छ। उहाँको यो जीवनकथा सँगै उहाँले गरेका यी कर्महरू तपाईँहरूलाई देखाउँदैछौँ। आजको समयमा मान्छेले भन्दा मेसिनले फर्निचरको कामहरू कसरी गर्छ यो पनि तपाईँहरूलाई देखाउँदैछौँ।
यो चाहिँ हाम्रो मोडुलर फर्निचरको मोस्ट इम्पोर्टेन्ट पार्ट हो। यो चाहिँ हामी यसलाई प्यानल सो पनि भन्छौँ र यसले कटिङ मेसिन पनि भन्ने गरिन्छ। एकदम 100% बटम र फिनिसिङको लागि यसको प्रयोग गरिन्छ।
हजुर,
यो मजाले फुल्ली स्लाइडिङ हुन्छ, यो बोथ साइड युज गर्न मिल्छ।
ओहो,
यो चाहिँ थ्री फेस लाइनबाट मात्रै चल्ने अलि राम्रै खालको मेसिन भयो।
यस्तो प्रविधिहरू आइसक्यो है अहिले नेपालमा।
यो त फुल टेक्नोलोजीमा आइसक्यो। नर्मल हाम्रो पुरानो टेक्नोलोजी अनुसार चाहिँ तपाईँको अलिकति फिनिसिङ नआउने र यो बटममा नकाट्ने हुन्छ भने यसमा चाहिँ पुरै एकदम 100%मा काटिने हुन्छ र एकपल्ट काटिसकेपछि त्यसलाई रन्दा लगाउनु पर्नेदेखि लिएर अरू काम केही प्रोसेस हुँदैन, डाइरेक्ट कटिङ गर्ने, डाइरेक्ट फिटिङ गर्ने त्यो खालको
आहा, भनेपछि त्यो अब मिस्त्रीहरूले गर्ने काम यो मेसिनले गर्ने भयो।
पुरै मेसिनले गर्ने भयो। एकजना मिस्त्रीले चाहिँ यो कटिङ गरिसकेपछि अर्कोलाई पास गर्छ फिटिङमा।
कतिजना मिस्त्रीले गर्ने काम यो मेसिनले गर्छ?
यो त अब पुरानो हिसाब त ह्यान्ड कटरले काट्ने जुन हामीले काम सिक्दाको त्यो ट्रायल पिरियड थियो, त्यो हिसाबमा त 10जनाले गर्ने काम त 2 घन्टामा यसले गरिदिइहाल्छ।
ए है,
10जनाले दिनभरि काट्ने मेसिन चाहिँ यसले 2 घन्टामा क्लियर गरिदिइहाल्छ कि।
गर्छ है। आहा, निकै।
अब यसपछिबाट प्रोसेस भइसकेपछि अर्को दोस्रो मिस्त्रीकोमा जान्छ, त्यो चाहिँ यो रहेको छ। यसलाई चाहिँ थ्रोफिट एज बाइन्डिङ भनिन्छ।
हजुर, आहा, यो पनि एकदम।
यसमा चाहिँ हामीले यताबाट यो रोलिङ हुन्छ, यो चलाएर पनि देखाइदिइहालौँ। यतापट्टिबाट हामीले नर्मल उताबाट कटिङ भएर यसरी आउँछ यो बोर्ड। यसलाई हामीले यता अगाडिबाट देखाइदिनु, यता आउनु पऱ्यो।
आहा आहा, कति सजिलो है यो त।
एकदम लगभग हामीले 1 मिनट बराबर चाहिँ 8 फिटको रोलिङ सटरहरूलाई चाहिँ यसले रोलिङ गरेर तपाईँको यो ब्यान्डिङ गरिदिन्छ, एकैछिनमा हुन्छ।
आहा
र यो पनि एकदम स्मुथनेस फिनिसिङ आउँछ र यो हातले लागेको भन्दा 100 गुणा राम्रो हुन्छ यो चाहिँ फिनिसिङहरू।
आहा,
यसमा कोर पनि देखिँदैन, हातले लगाउँदा चाहिँ यहाँ कालो कोर आउँछ भने यसमा चाहिँ बवालै फिनिसिङ हुन्छ।
नेपालमा अहिले फर्निचर हबहरूमा यस्तै मेसिनहरू प्रयोग हुन्छन्।
अब यो मोडुलर फर्निचरहरूमा चाहिँ यो मेसिनहरूको प्रयोग गरिन्छ।
आहा
मोडुलर फर्निचरहरू जसले बनाउनुहुन्छ त्यसमा चाहिँ मेसिन मेड फर्निचरमा चाहिँ यो हुन्छ।
आहा
सबै हाम्रो टेक्नोलोजी चाहिँ मेसिन मेड नै हुने भयो।
आहा,
उता कोल्ड प्रेस भयो, त्यसपछि कटिङ मेसिन भयो, त्यसपछि थ्रोफिट एज बेन्डिङ भनिन्छ।
ओहो,
अब यो पछिको प्रोसेस भनेको चाहिँ यसमा आउँछ।
ए हजुर,
यसले चाहिँ बोरिङ गर्ने, प्वाल पार्ने मात्रै काम हुन्छ। एकैपल्टमा यसले चाहिँ धेरैवटा प्वाल पार्छ। यो जति यो कोलेटहरू छ यसमा चाहिँ बिट फिट गरेर आवश्यकता अनुसारले कतिवटा प्वाल पार्न पर्ने हो।
आहा, ओहो,
यसलाई 3 हेडको बोरिङ भनिन्छ।
आहा
एकैपल्ट चाहिँ 3 साइडबाट यसले बोरिङ गर्छ। यो चाहिँ नेपालमा आएको मध्येमा एकदम टप खालको मेसिन नै पर्छ यो चाहिँ, एकदम आधुनिकमा नै धेरै आधुनिक खालको छ यो चाहिँ।
आहा, निकै आधुनिक मेसिनहरू देख्यौँ। आहा, मोडुलर फर्निचर हबमा चाहिँ यस्ता यस्ता मेसिनहरू भित्रिसके
मोडुलर फर्निचर
भनेपछि धेरै मिस्त्रीहरूको काम यही मेसिनले गर्छन् अहिले।
धेरै नै धेरै नै लगभग हामीले यो मेसिनहरूले पुरा काम लायो भने चाहिँ महिनाभरि 100-150 जना मान्छेले गर्ने काम चाहिँ लगभग 15 जनाले काम भइहाल्छ।
आहा,
यसलाई अपरेटिङमा त्यति मान्छेले काम हुन्छ, तर हाम्रो त्यत्रो त छैन जति आवश्यकता।
त्यसरी गर्नुभएको छ। आहा, हजुर। अहिले दैनिकी कतिजना छन् कर्मचारी तपाईँको कारखानामा?
टोटल यो मेसिनहरूको र यो फर्निचर डिपार्टमा चाहिँ हाम्रो 12-13 जना ले काम गर्नुहुन्छ।
आहा, हजुर हजुर,
योभन्दा बाहेक सोफाको डिपार्टमा, मेटलको डिपार्टमा र सोरुममा गरेर 30-35 जनालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा रोजगारी नै दिइरहेछौँ भने
35जनालाई रोजगारी दिइरहनु भएको छ।
ओभरअल त्यति रेन्जमा छ।
आहा, कस्तो गजबको कार्य।
अप्रत्यक्ष रूपमा जाने हो भने अरू अरू डिपार्टमा नि काम भइरहेको हुन्छ, जस्तै इन्टेरियरको साइडको काम भयो, जस्तै अब मार्बलको फिटिङको काम भयो, धेरै कुराहरू चाहिँ छन् अप्रत्यक्ष रूपमा, जस्तै डेलिभरीको काम भयो, यस्ता गरेर यस राम्रै काम गरेका छौँ।
आहा, हजुर। आहा, यस्ता प्रविधिका मेसिनहरू त भित्रिए, तर कतिको सम्भव रहेछ यो नेपालमा चाहिँ काम गर्न?
एकदम यो अहिले चाहिँ अलिकति सम्भव भयो, पहिला चाहिँ धेरै गाह्रो थियो, अलिकति सानो फल्ट आउँदा नि मिस्त्रीहरू नपाउनेदेखि लिएर धेरै समस्याहरू थिए।
आहा
अहिले पनि यसको दक्ष जनशक्ति छैन, यसको मर्मत गर्न पर्यो, केही बिग्रियो भने जति आफ्नो कन्सेप्टले भ्याउँछ, आफ्नो माइन्डमा जति छ त्यो मात्रै युज गरेर बनाउन सकिन्छ।
आहा आहा, ओहो,
बाहिरबाट लिएर आउन पर्यो भने एउटा मेसिन सर्भिस गर्नलाई नै बाहिरबाट मिस्त्री ल्याउँदा 2 लाख 3 लाख रुपियाँ खर्च लाग्छ।
एकपटक ल्याउँदा?
प्लेन टिकट काट्नु पर्यो, उता कम्पनीलाई भन्नु पर्यो, त्यसपछि यहाँ खाना बस्न सबै व्यवस्था गर्दाखेरि अझ बढी नै हुन्छ, 5 लाखभन्दा बढी नै जान्छ एउटा मिस्त्री ल्याएर सर्भिसिङ गराउँदाखेरि।
आहा आहा, एउटा मिस्त्री ल्याउँदा? ओहो, है।
त्यो चाहिँ अलिकति यसको मेन समस्या भनेको त्यही नै छ। तर अहिलेसम्म चाहिँ हामीले त्यसरी लिएर आउनु परेको छैन।
आहा आहा, ए हजुर।
लगभग हामीले यो यसमा काम गरेको 6 वर्ष जस्तो हुन गयो।
यो प्रविधिबाट, मेसिनबाटै तपाईँले फर्निचरका कामहरू गर्छन्।
यो फुल 6 वर्ष भयो।
कति पर्सेन्ट काम हुन्छ तपाईँको यो मेसिनबाट यहाँ?
मेसिनबाट त 100% नै हुने भयो सबै फर्निचरको 100%।
सबै लगभग?
हामीले कस्तो हुन्छ नि, डोरलाई हामी जुन फर्निचरको डोर जुन सटरहरू छ नि, त्यो सटरहरूलाई चाहिँ कटिङ गरिन्छ र कटिङ गरिसकिसकेपछि डाइरेक्ट हामीले फिटिङ गरिन्छ क्या।
आहा,
नर्मल हाम्रो पुरानो टेक्नोलोजी अनुसार चाहिँ त्यसलाई काट्ने, त्यसपछि रन्दा लगाउने, त्यसपछि दराजको फ्रेममा मिलाउने, यो खालको टेक्नोलोजीहरू पुरानो थियो भने अहिले चाहिँ हामीले त्यसरी गर्दैनौँ र डाइरेक्ट कटिङ फिटिङ, उतापट्टि फिटिङ सेक्सन छ।
आहा,
म चाहिँ पुष्प कार्की, दोलखा मेरो घर चाहिँ।
हजुर।
अब अहिले चाहिँ म मोडुलर होम डेकरको ओनरको रूपमा छु, मोडुलर फर्निचरको यो प्रोडक्सन गरिराखेको छु।
आहा,
नेपालमै के गरौँ र नेपालमै सङ्घर्ष गरौँ भन्ने एउटा हुटहुटीको साथमा काम सुरुवात गरिएको थियो र आज यो लेभलसम्म काम गरिँदैछ।
कति समय भयो यो पेसामा लाग्नुभएको?
अब यो पेसा चाहिँ गाउँबाट एसएलसी दिएर आइयो र त्यसपछि यसलाई निरन्तरता नै छ, यो यही पेसामा आबद्ध भइयो। र साथीहरूले चाहिँ नर्मल टेक्नोलोजीमा काम गर्नुहुन्थ्यो। मैले चाहिँ नेट इन्टरनेटको प्रविधि त्यतिखेर एकदम कम चल्थ्यो, युट्युब मात्रै चल्थ्यो क्या त्यो बेलामा, फेसबुक र युट्युब मात्रै चल्थ्यो। र त्यसबाट पनि धेरै कुराहरू अपडेट लियो, हेरियो, जानियो र नेपालमा पनि मोडुलर फर्निचरहरूको अपडेट गर्न सकिन्छ भन्ने त्यो हिसाबले चाहिँ मोडुलर फर्निचर नेपाली मार्केटमा थिएन। एउटा दुईवटा कम्पनीहरू थिए, त्यहाँ गएर हामीले हेर्ने र त्यसबाट चाहिँ हामीले पाठ सिक्यौँ र मोडुलर फर्निचरको काम सुरु गरियो।
काम सुरु गर्नुभएको थियो। दोलखाबाट काठमाडौँको यात्रा कस्तो थियो तपाईँको?
दोलखाबाट चाहिँ काठमाडौँ आउँदा एसएलसी दिएर पढ्न भनेर र केही गर्न काम गर्न भनेर, पढ्न भन्दा नि काम गरेर पैसा कमाउन भनेर काठमाडौँ आइयो। अब उहाँ त गाउँबाट आउँदा त एकदम किसानको छोरा, अब बुवा पनि हलो जोत्ने, म पनि हलो जोत्ने हली नै हो।
आहा
मजाले चाहिँ नि काम गरेर सबै सेटिङमा आइसकेको थियो। काठमाडौँ आउँदा त यहाँ त कानै नसुन्ने हुँदो रहेछ, तपाईँको कुरै नबुझिने, हिँडेकै नमिल्ने, बोलेकै नमिल्ने हुँदो रहेछ।
आहा
त्यस्ता विभिन्न बावजुद पनि ब्याचलरसम्मको मैले पढाइ गरेँ।
आहा।
त्यही दौरानमा गाउँबाट आउँदाखेरि त अब जिरो लेभलमै नै थियौँ हामी। अब यहाँ
यो ठ्याक्कै फर्निचर यता जब तपाईँहरू यो पेसामा लाग्नुभयो नि,
हजुर व्यावसायिक रूपमा यसमा लाग्दाखेरि खासै अब
भन्न मिल्छ कति लगानीबाट सुरु गर्नुभएको थियो र आजसम्म के छ अवस्था?
लगानी त हामीसँग जिरै लेभलको हो, लगानी नै थिएन। एकजना मेरो अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अलिकति थोरै सहयोग गर्नुभएको थियो। थोरै भन्नाले जम्मा 500 रुपियाँ मात्रै सापट्टि मागेर
500 सापट्टि मागेर?
एकदम 500 रुपियाँ सापट्टि मागेर एउटा हतौडो किनेको थिएँ, अनि आरी किनेर, अनिखेर त्यस्तै दुईवटा तिनवटा सामानहरू आफूसँगै थियो।
ओहो, आहा आहा,
जम्मा 500को लगानीबाट मैले स्टार्ट गरेको
यो फर्निचर पेसा।
यो फर्निचर व्यवसायमा त्यसरी आबद्ध भएको। मैले आफूले त्यसरी काम गर्नुभन्दा अगाडि चाहिँ 3 महिना जति चाहिँ मैले अरू कसैको कम्पनीमा काम गरेको थिएँ। इन्द्र वुड बक्स भन्ने अहिले पनि पुतली सडकमा छ, उहाँहरूसँग मैले काम गरेर त्यहाँबाट चाहिँ, तर मोडुलर फर्निचर थिएन उहाँहरूको चाहिँ,
तपाईँसँग त्यस्ता खालको व्यवसाय गर्न पैसा थिएन, जम्मा 500बाट सुरु गर्नुभयो पेसा।
थिएन। स्टार्टिङ 500 रुपियाँमा मैले ज्यावल मात्रै किनेको हो। जति अब मेटेरियलहरू चाहिँ जसको काम गर्नु छ उहाँहरूले किनिदिनुहुन्थ्यो। स्पेसल न्यु रोड एरियामा पसल बनाइन्थ्यो कि अब सामान किनिदिनुहुन्थ्यो र हामीले सामानलाई युटिलाइज गरेर हामी फर्निचर बनाइदिन्थ्यौँ।
आहा, अहिले के छ, कसरी गरिरहनु भएको छ, कस्तो अवस्थामा छ यो यसलाई मोडुलर फर्निचर हब चाहिँ कसरी अगाडि बढिरहेछ?
हामीले मोडुलर फर्निचरलाई चाहिँ अब विस्तृत रूपमा पछि मेसिन किन्दै गयौँ, हाते मेसिनहरूको अपडेट गरियो र अहिले लगभग 6 वर्ष 7 वर्ष अगाडि चाहिँ हामीले मेसिनहरूको सेटअप गऱ्यौँ।
आहा
जुन अब मेसिनहरू देखि नै हाल्नुभयो तपाईँले।
आहा
अब सबै अहिले चाहिँ टेक्नोलोजीमा काम हुन्छ क्या, जस्तै कटिङ पनि अब ह्यान्ड कटरले नभइकन प्यानल सोबाट एकदम 100% बटममा काम हुन्छ।
आहा,
अनि पेस्टिङ पनि हातले गर्नु पर्दैन, मेसिनबाट नै पेस्टिङ गर्छौँ कोल्ड प्रेसबाट भने। यो एज बाइन्डिङ पनि फुल्ली फिनिसिङ एज बाइन्डिङ थ्रोफिटबाट नै गर्छौँ।
ओहो हजुर,
अनि त्यसपछि यो हामीले काँटी किला ठोक्दैनौँ अहिले। पहिला त हामी काँटी किला ठोक्थ्यौँ, अहिले चाहिँ सबै हामी मल्टी बोरिङ सिस्टम भन्छ। मोडुलरको मेन मिनिङ भनेकै मल्टी बोरिङ सिस्टम हो।
ओहो
नेपालमा चाहिँ अब ल्यामिनेट गरेकोलाई मात्रै पनि मोडुलर भन्ने गरिन्छ, तर यो सिस्टम अनुसार चाहिँ फुल्ली फिनिसिङ चाहिँ किला काँटी नठोकेको हुनु पर्यो र एकदम पिस पिसको सामान हुनु पर्यो।
आहा। ए भनेपछि किलाकाटीको सट्टा चाहिँ तपाईँहरूले, ओहो, कुन चाहिँ बलियो त?
सट्टामा क्लिपहरू युज गरेर मिनी फिक्स भन्छ यसलाई।
त्यो किलाकाटी नलाएको त के डर होला भन्ने बुझ्ला नि त फेरि।
अब यस्तो हुन्छ, कुन बलियो भन्दा पनि अब किलामा चाहिँ सिधा ठोक्ने मात्रै हो, सिधा जान्छ, त्यसमा लक हुँदैन।
आहा
हाम्रो क्लिपहरूमा चाहिँ लक हुन्छ, अनि लक चाहिँ ठ्याक्क गरेर लागिसकेपछि लक चाहिँ खुस्किँदैन। अब हामीले नर्मल हिसाबले हेर्दा चाहिँ किलाभन्दा 200 गुणा बढी हुन्छ। जस्तै नट बल्टु जस्तो भयो क्या त्यो चाहिँ, नट बल्टु र किलाको त कम्पेरिजनै हुँदैन नि त।
आहा आहा
त्यो कारणले यो धेरै नै राम्रो टेक्नोलोजी भयो।
आहा,
लगभग 1 घन्टामा त हामीले दराज बनाएर नै ठडाइदिइहाल्छौँ। नर्मल 1 घन्टामा दराज एकदम एकदम फुल फिनिसिङ अटोमेटिक मेसिन भन्छ।
एक घन्टामा यी सबै मेसिनहरू, आधुनिक मेसिनहरू कहाँबाट ल्याउनु भयो? यी मेसिनहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
सबै यो चाइनाबाट इम्पोर्ट गरिएको हो। यहाँ अब त सम्भव छैन नेपालमा त, इन्डियामा पनि प्राय सबै सम्भव छैन, सबै चाइनाबाट नै आउँछ मेसिनहरू चाहिँ।
कस्तो खालको कामलाई चाहिँ अलिक प्रायोरिटी दिनुहुन्छ तपाईँले?
अब फुल्ली हामीले होम बेसमा त इन्टेरियर नै गरिदिन्छौँ। यो चाहिँ हाम्रो मेसिन वर्क चाहिँ यो कम्पनीमा मात्रै हुने भयो।
ए हजुर,
मेसिनभन्दा बाहेकका अरू वर्क पनि गरिदिन्छौँ। फुल इन्टेरियरको एउटा घरको स्ट्रक्चर बनाएर हामीलाई दिनुभयो भने, प्लास्टर गरेर हामीलाई दिनुभयो भने रङ रोगनदेखि लिएर त्यसका हरेक सेटअपको कामहरू चाहिँ हामी गरिदिन्छौँ।
आहा आहा, सबै गर्नुहुन्छ। आहा
कार्पेट पर्दादेखि लिएर फुल इन्टेरियरको काम चाहिँ फल सिलिङ लाइटिङदेखि लिएर हजुरको घरको कन्सेप्ट अनुसारले र हजुरको बजेट अनुसारले चाहिँ हामीले कस्टमरको कस्टमाइजेसन अनुसारले काम गर्ने भइयो।
आहा, अहिले के छ यो कारखानामा कति कर्मचारी छन् तपाईँको?
एभरेज हामीले स्यालेरी बेसमा गराउने चाहिँ 30 देखि 35 जनाको रेन्जमा हुनुहुन्छ।
आहा
अब त्योभन्दा बाहिर साइटमा दिने, ठेका दिने, अनि जस्तै मार्बल कटिङहरूको देखि लगायत डेलिभरीदेखि लिएर फिटिङहरूको गरेर त अलि बढी नै हुनुहुन्छ होला।
आहा, ओहो,
ओभरअल 30-35 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइराख्नु भएको छ अहिले।
त्यति धेरैलाई रोजगारी दिनुभएको छ है।
एकदम एकदम एकदम
आहा, भनेपछि यो गर्दै गर्दा ती दिन 500 रुपियाँ पैसाबाट सुरु गरेको पेसा अहिले चाहिँ आम्दानी के छ यसमा, कतिको भविष्य छ यो पेसामा?
हजुर एकदम हजुर। अब सिधै भन्नुपर्दाखेरि यो मैले जीवनयापन गर्न या स्वरोजगारी हुन चाहिँ सुरु गरेको यो पेसाले अहिले 30 देखि 35वटा घर परिवारहरूको चाहिँ चुलो बलिराखेको छ भन्नु पर्यो। किनभने 30-35 जना मान्छेले यहाँ काम गर्नुहुन्छ, यहाँबाट प्रतिफल लिनुहुन्छ र घरमा लगेर चुलो बाल्नुहुन्छ।
दोलखाको ठिटो काठमाडौँ एउटा सपना बोकेर आयो होइन?
एकदम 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 एकदम
के छ काठमाडौँको सपना कस्तो हुँदो रहेछ? घर जम यहाँ घर बनाउनु भयो?
एकदम घरदेखि लिएर सबै चाहिने सेटअप, एउटा लग्जरी लाइफको लागि चाहिने सेटअप सबै गरिसकेँ मैले।
यही त हो, हामी आफूलाई पुग्ने ह्याप्पी हुनुहुन्छ।
एकदम एकदम घर पनि बनाइयो, गाडी पनि किनियो, अब सबै फर्निचरहरूको कम्पनीको फुल्ली सेटअप छ।
आहा आहा,
लगभग अब एउटा लेभलको काम क्लियर गरियो।
प्रोजेक्टहरू चाहिँ कतिसम्मको गर्नुभएको छ, कसरी गर्नुहुन्छ?
त्यस्तो ठुलो प्रोजेक्ट त त्यही 50-60 लाखदेखि 1 करोडसम्मको गरिन्छ। इन्टेरियरको धेरै ठुलो प्रोजेक्ट हुँदैन, किनभने पुरै स्ट्रक्चरै लियो भने चाहिँ ठुलो प्रोजेक्ट हुने भयो।
अह अह
नर्मल भनेको 20-22 लाखदेखि लिएर तपाईँको 1 करोडसम्मको प्रोजेक्टहरू हामीले गर्छौँ।
गरिरहनु भएको छ है।
रनिङै छन्, अहिले पनि गरिरहेछौँ, साइटहरूमा पनि काम छ।
के छ यो चाहिँ, यो पेसा, यो व्यवसाय चाहिँ कस्तो छ अहिले?
यो व्यवसाय भनेको चाहिँ कहिल्यै पनि धराशयी नहुने, कहिल्यै पनि अप्ठ्यारो नहुने, निरन्तरता एकदम राम्रो व्यवसाय मध्येको एक व्यवसाय हो।
अह अह
र वर्ल्ड वाइज रूपमा जाँदाखेरि पनि यो प्रोडक्सनको र यो इन्जिनियरिङ पार्टको काम भएको कारणले गर्दाखेरि सधैँभरि निरन्तरता हुने राख्ने, जबसम्म मान्छेको अस्तित्व हुन्छ तबसम्म चाहिँ घर बनाउँछ।
अह अह
घर बनाइसकेपछि घरमा मात्रै त बस्न मिलेन, इन्टेरियर त चाहियो, इन्टेरियर 100% नै चाहियो।
अह अह
पहिलो प्रायोरिटी भनेको घरभित्रको इन्टेरियर नै हुन्छ।
अह
किचन बनाउनु पर्यो, टिभी क्याबिनेट बनाउनु पर्यो, सोफा बनाउनु पर्यो, फल सिलिङ लगाउनु पर्यो आदि इत्यादि सबै काम गर्दाखेरि चाहिँ हामी एकदम पहिलो प्राथमिकतामा र लाइफ टाइम कहिल्यै पनि सोच्नु नपर्ने खालको काम छ यो चाहिँ। जति काम गरे पनि त्यति नै कामहरू यसमा नयाँ नयाँ अपडेट हुने, नयाँ टेक्नोलोजीहरू अपडेट हुने यस्तो प्रक्रिया छ यो काम चाहिँ।
कर्म गरौँ फल पाइन्छ भने चाहिँ तपाईँले 500 लगानीबाट सुरु गरेको पेसा आज करोडौँमा भइसकेको छ भन्न मिल्छ?
एकदम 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 भन्न मिल्यो।
अह
अब फ्याक्ट्रीकै सेटअप हेर्नुभयो भने पनि लगभग 1-1.5 करोडको त मेसिनदेखि लिएर सेटअप तपाईँले देखिहाल्नुभयो यहाँनिर।
हजुर हजुर। अह
अब त्यस्तै नै छ सबै एकदम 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 मजाले गर्न सकिन्छ।
एउटा परिवार, घर सबै त्यो भइसकेको छ, आफूलाई पुग्ने भइसकेको छ होइन त? भनेपछि गरे के हुन्न आफ्नै देशमा हेर्नु त कति वर्ष भयो, कति वर्षको यात्रामा छ तपाईँको यो ठ्याक्कै पेसा?
अब 13 वर्ष 14 वर्षको रनिङमा चाहिँ अहिले हामी छौँ।
घर परिवार सबै हुनुहुन्छ यहीँ?
एकदम हाम्रो फ्यामिली बिजनेस पनि हो।
आहा आहा
मेरो वाइफले उता सोरुममा हेर्नुहुन्छ, भाइ यहीँ छ, यो म्यानेजमेन्ट डिपार्ट चाहिँ भाइले गरिराखेको छ, बहिनीले एकाउन्टिङ पार्ट सम्हालिराखेको छ, बुवाले चाहिँ नि यो ओभरअल सबै हेर्नुहुन्छ।
आहा आहा हजुर हजुर। आहा
म चाहिँ मार्केट हेरिराखेको छु, मार्केटमा के कस्ता सामानहरू अपडेट हुन्छन्, कसरी कुन टेक्नोलोजी, नयाँ डिजाइन, नयाँ कन्सेप्ट कसरी लिएर आउन सकिन्छ।
आहा
र नेपालमा चाहिँ सुरुमा गर्दाखेरि चाहिँ अरूको भन्दा उल्टो बिजनेस गरेको मैले चाहिँ अल्टर, यो के गरेको होला, किन गरेको होला, अनि कतिपय मान्छेले चाहिँ कहाँबाट लिएर आएको, यो कुन देशबाट लिएर आएको भन्नुहुन्थ्यो।
ए ए हजुर। आहा
यहाँबाट कति ठाउँ सामान लाँदाखेरि प्रायः जस्तो दाइजोको सामान लाँदाखेरि चाहिँ त्यो समस्या आउँछ, यो कुन देशबाट चाहिँ लिएर आउनु भएको, यो नेपालको प्रोडक्सन त होइन भन्नुहुन्थ्यो यो सामान लाँदा।
आहा आहा त्यस्तो है, त्यस्तो पहिलादेखि नै तपाईँले एउटा खालको आफ्नो ब्रान्ड दिइरहनु भएको थियो।
पहिलादेखि नै पहिला त्यो
आहा
हाम्रो तपाईँको सोसल मिडियामा हेर्नुभयो भने मोडुलर फर्निचर ट्रेन्डमै छ।
आहा
मोडुलर फर्निचर या मोडुलर होम डेकर कम्पनीको नाम भयो भने ब्रान्ड चाहिँ मोडुलर फर्निचर भयो।
आहा हजुर हजुर। भनेपछि यी सङ्घर्षका पाइलाहरू चाल्दै गर्दाखेरि आजसम्म आइपुग्दा सब परिवार खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ?
हजुर, एकदम सपर्यो, सँगै बस्न पाइएको छ, श्रीमान श्रीमती सँगै बस्न पाइएको छ, बुवा सँगै हुनुहुन्छ, आमा सँगै हुनुहुन्छ।
आहा
नेपालमा कसैले अब केही हुँदैन भनेर एकदम चाहिँ डिप्रेसन भाषे सिर्जना पनि भएको छ।
यस्तै भाष्य सिर्जना गरिएको छ नि।
हिजो अस्ति मात्र हाम्रो गणेश सरले चाहिँ नि आत्मदाह नै गर्नुभयो। यो भनेको सबै सरकारले नियम लगायो भन्दाखेरि पनि एउटा डिप्रेसनको शिकार हो र एउटा सेटअपमा जान सकियो भने कुनै पनि टेन्सन हुँदैन।
हामी नागरिक चाहिँ सही मार्गमा हुनु पर्यो,
सचेत हुनु, नागरिक सही मार्गमा हुनु पर्यो र व्यक्तिगत रूपमा पनि सही कर्म गर्नु पर्यो, आत्तिनु भएन।
सही कर्म गर्नु पर्यो। आहा आहा
धैर्यता नै सबैभन्दा ठुलो कुरो हो।
अनि अब यो तपाईँसँग त्यो दिनबाट यहाँसम्म आइपुग्दा चाहिँ अहिले विशाल देख्यौँ।
हजुर,
अहिले कसरी यो चाहिँ तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाइरहनु भएको छ?
नर्मल
यसको मार्केटिङ के छ? आफै गर्नुहुन्छ कि खोज्दै आउँछन् कि मान्छेहरू?
दुईवटा मार्केटिङ मेरो पोलिसी चाहिँ दुईवटा हिसाबले गरिरहेको छु। वेबसाइट थ्रु पनि काम भइरहेको छ, अनि तपाईँको अनलाइन सिस्टममा पनि काम भइरहेको छ र अफलाइन अब सोरुम भिजिट गरेर या हामी चाहिँ कस्टमरसम्मको घर पुगेर पनि हामीले काम गराइदिन्छौँ।
आहा आहा आहा
अब प्रायः जस्तो फर्निचरमा चाहिँ के हुन्छ भने कस्टमर घरमा आउनु पर्यो, हामी चाहिँ कस्टमरको घरमा गएर हरेक सर्भिसको सोलुसन गरिदिन्छौँ।
आहा हजुर। आहा अहिले त अब सोफा अर्डर घरमा पुगिहाल्छ भन्ने खालका विज्ञापनहरू पनि देखिन्छ।
होइन, त्यो हिसाबले चाहिँ हाम्रो काम हुँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने पहिला कस्टमर हामी भाटा आउनुहुन्छ र हामी कस्टमरकामा जान्छौँ, उहाँकोमा कस्टमाइज अर्डर, उहाँको कन्सेप्ट के हो। जस्तै नर्मल एउटा सोफा बनाउँदा 5वटा भेराइटीको सोफा बनाइदिन्छौँ। अब कस्तो चाहिएको छ, भिजिटर टाइपको सोफा, यसो बस्ने जानेको लागि छुट्टै सोफा हुन्छ। अब तन्न दारू सारो खाएर मजाले रिल्याक्स पारामा बस्ने सोफा अलिक लो हाइटमा हुन्छ, अलिक कम्फर्टेबल हुन्छ, अलिक सुत्न पनि मिल्ने हुन्छ, मौका पऱ्यो भने जुत्तै लगाएर सुत्न मिल्ने पनि हुन्छ।
अलि
अब फेन्सी सोफाको कन्सेप्ट जस्तै सोरुमहरूमा अलिकति चिटिक्क परेको गोलगाल मिलेको कर्भहरू भएको सोफाहरू हुने भयो। धेरै कुराहरू हुन्छ, एउटै कुराले म्याटर गर्दैन र एउटै डिजाइन भन्ने
बनाएर रेडिमेड त्यो खालको व्यापार भन्दा पनि अर्डर गरेर अथवा उहाँहरूले खोजे अनुसार दिनुहुन्छ।
कस्टमाइज बेसमा नै हामी जान्छौँ। अब रेडिमेड चाहियो भन्नुहुन्छ भने पनि केही प्रतिनिधि स्याम्पलहरू हामीसँग हुन्छन्, त्यही उठाएर लान सक्नुहुन्छ। तर हामी चाहिँ के भन्छौँ भने तपाईँको चोइसमा र तपाईँको बजेटमा बनाउने भएको कारणले गर्दाखेरि तपाईँ यो नलानुहोस्, त्यही अनुसारको त्यही भन्छ।
जति बजेट छ त्यही अनुसारको सामान बन्छ, जस्तो चाहियो त्यस्तै, त्यही हो तपाईँको सेवा त्यही हो।
त्यही हामीले एकदम एकदम जुन चाइनिजहरूको कन्सेप्ट छ नि, जति बजेटको सामान हामीले डिमान्ड गर्यो त्यहाँ जाँदाखेरि त्यति नै दिन्छ नि त, हाम्रो कन्सेप्ट पनि त्यही हो।
आहा आहा। अब अलिकति यी यात्राको यो बिचमा त्यो 500बाट सुरु हुँदा आजसम्म आइपुग्दाको बिचमा नेपालको यही छ कुरा, व्यवसाय बिजनेस गरेपछि धेरै कुराहरू छन्, डुब्ने फस्ने होइन, विभिन्न उतार चढावहरू हुन्छन्, सुनिन्छन्।
हजुर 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 एकदम हजुर एकदम।
तपाईँको जीवनमा त्यस्ता खालका कुरा यो पेसै नगरौँ अथवा त्यस्तो खालको दुर्घटनाहरू केही भएको छ?
यस्तो हो क्या, व्यवसाय गर्दाखेरि हामीले नर्मल दुईवटा कुरा बुझ्नुपर्छ। लगानी गऱ्यो भने फस्छ, मैले लगानी नै नगरी गरेको त कसरी फस्ने त? 500को लगानी, 500को लगानी 500 फसेर त मलाई केही नै बिग्रिँदैन नि। सबैभन्दा ठुलो भनेको स्ट्रङ कन्सेप्ट चाहियो क्या, यो गर्छु भन्ने एउटा अलिकति आफ्नो आत्म।
काम गर्दै जाँदा बिचमा तपाईँको त्यो सुरुवाती त छँदैछ, बिचमा त्यस्ता खालका
हजुर बिचमा पनि के भयो, 500को सामान किने, एउटा ठेका गरेँ, त्यसपछि त्यसबाट आएको प्रतिफल जुन आयो नि, प्रतिफलबाट मैले लगानी गरेँ। आजसम्मको जुन हिँडाइ छ, यहाँसम्मको जुन छ, त्यहाँसम्म पनि मैले भनेको प्रतिफललाई मात्रै युज गर्छु, म लोनमा कामै गर्दिनँ त कसरी फसिन्छ त? लोनमा काम गरियो या कसैले उक्साएर काम गरियो या कसैको आडमा काम गरियो या कसैले केही भनेर उक्सियो भने मात्रै फसिने हो। आफ्नो निर्णय आफै गरेर कसैको डिप्रेसनको शिकार नभई काम गर्नु पर्यो।
के छ अहिले ब्रान्चहरू कहाँ कहाँ छन् तपाईँको, के छ अहिले?
ब्रान्च अहिले हाम्रो यहाँ कहीँ पनि छैन, एउटा हेड अफिस यहीँ हो, आउटलेट चाहिँ हाम्रो इमाडोलको राता मकै चोकनेर अहिले हाम्रो भइरहेको छ। पुरानो चाहिँ टिकाथली जाने बाटोमा थियो। अबको प्रोसेस भनेको 7वटा प्रदेशमा चाहिँ एउटा एउटा ब्रान्च खोल्ने भन्ने एउटा कन्सेप्ट लिएको छु। अब भगवान भरोसा, के हुन्छ गर्दै जाउँ, आश गरौँ, भर नपरौँ भने जस्तो।
पक्कै पनि यहाँलाई शुभकामना छ, यहाँको कर्मलाई सम्मान छ होइन, आफ्नै देशमा केही गरौँ भनेर लाग्नु भएको छ, खुसी हुनुहुन्छ, तपाईँले सोचेको आँटेको पुरा होस् है त, शुभकामना छ है त।
हजुर हस् हस् हस्।